सबैलाई नमस्कार, गुड इभिनिङ, आराम र आरामता कामना गर्दछु। हामी नेपाल राष्ट्र ब्याङ्कको कक्षामा छौँ र हामीले नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयको वर्कसप सञ्चालन गरिरहेका छौँ। त्यो वर्कसपको पाँचौँ सेटको पृष्ठपोषण लिएर उपस्थित भएको छु। यो पाँचौँ सेट भनेको प्रथम पत्र हो र यसमा ब्याङ्किङ, लेखा, गणित र कम्प्युटर सम्बन्धी क्वेसनहरू आउँछ। अब यो सेटमा यहाँलाई मेरो विचारमा गणित सेक्सन अलिकति डिफिकल्ट लागेको हुनसक्छ। यहाँले आन्सर पनि हेरिसक्नु भएको छ, पिडिएफ पनि पाइसक्नु भएको छ, आफ्नो आन्सर र पिडिएफलाई ट्याली पनि गराइसक्नु भएको छ। त्यो भएको हुनाले यो सेटमा तपाईँले के ल्याक गर्नुभयो, के कमी गर्नुभयो भन्ने कुरा थाहा हुन्छ। मैले ओभरअल कपी हेर्दाखेरि टेन्टेटिभ तपाईँहरूको अलिकति अझै कन्टेन्ट इनरिचमेन्टकै प्रब्लम हो। क्वेसनमा सम्बन्ध नलेजलाई अलिकति बुस्टअप गर्नुपर्ने, कति भन्दा भनौँ न 20% जतिको कन्टेन्ट इनरिचमेन्ट गर्नु जरुरी देख्छु मैले। सरसर्ती हामी क्वेसन हेरौँ अनि यसको पृष्ठपोषणमा लागौँला। मैले यो खण्ड क ब्याङ्किङ भनेर ब्याङ्किङमा चारवटा क्वेसन बनाएको छु। नेपाल राष्ट्र ब्याङ्कको विद्यमान सङ्गठनात्मक संरचना प्रकाश पार्दै नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक कार्यदक्षता अभिवृद्धि गर्न र अर्थतन्त्रको जिम्मेवारीलाई प्रभावकारी ढङ्गबाट वहन गर्न सङ्गठनात्मक संरचनामा के कस्ता सुधारहरू आवश्यक पर्ला बुँदागत सुझाव दिनुहोस् भनेको छु। अनि धितोपत्र बजारको अवधारणा, नेपालमा धितोपत्र बजारको महत्त्व र प्रकार संक्षेपमा चर्चा गर्नुहोस् भनेको छु। समाशोधन गृहको रूपमा नेपाल क्लियरिङ हाउस र क्लियरिङ हाउसले प्रदान गर्ने सेवाहरूको कुरा गरेको छु। साख सिर्जनाको कारखाना किन भनिन्छ वाणिज्य ब्याङ्कलाई, अनि साख सिर्जना वाणिज्य ब्याङ्कको भूमिका प्रकाश पार्नुहोस् भनेको छु। अब लेखामा एउटा न्युमेरिकल क्वेसन सोधेको छु मैले ट्रायल ब्यालेन्सबाट, अनि सरकारी लेखा प्रणाली, रेसियो एनालिसिसका कुराहरू छन्। अब यसलाई सरसर्ती हेरौँला। गणित र कम्प्युटरबाट चाहिँ म्याथमेटिक्सका चारवटा क्वेसन आउँछन्, प्लस कम्प्युटरको दुईवटा क्वेसन गरेर छवटा क्वेसन यहाँबाट आउँछ। सर्ट क्वेसन छवटा, लङ क्वेसन सातवटा गरेर 13वटा क्वेसन आउँछ यो खण्डबाट। सेकेन्ड पत्रबाट चाहिँ 14वटा क्वेसन आउँछ। सो 13 र 14 27वटा क्वेसन यहाँले दिनुपर्ने हो। अब नेपाल राष्ट्र ब्याङ्कको विद्यमान सङ्गठनात्मक संरचनाको प्रकाश पार्दै भनेपछि यसलाई स्ट्रेट फरवर्डली आन्सर लेख्नु होला। सङ्गठनात्मक संरचनामा सञ्चालक समिति पर्छ एउटा, ब्याङ्कको सर्वोच्च नीतिगत निकाय हो सञ्चालक समिति, यसको अध्यक्षता गभर्नरले गर्छन् र नेपाल राष्ट्र ब्याङ्क ऐन 58ले चाहिँ यसलाई अधिकार सम्पन्न बनाएको छ भनेर लेख्ने हो। लेखा परीक्षण समिति भन्ने छ, त्यसको तल सञ्चालक समितिको गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा यो लेखा परीक्षण समिति रहने व्यवस्था छ। यसले चाहिँ ब्याङ्कको समग्र लेखा नीति र आन्तरिक लेखा परीक्षणलाई मार्गदर्शन गर्ने गर्दछ। गभर्नरको त्यसभन्दा तल गभर्नर छ, यो प्रशासनिक हेड हो गभर्नर चाहिँ। त्योभन्दा तल डेप्युटी गभर्नर छ। ब्याङ्कमा वरिष्ठ डेप्युटी गभर्नर सहित दुईजना डेप्युटी गभर्नर रहने भनेर चाहिँ यिनीहरूको मातहतमा विभिन्न विभाग, विभिन्न समूहहरू हुन्छन्। त्यो समूहको मातहतमा विभागहरू हुन्छन्। अब समूह भनेर डेप्युटी गभर्नरको मातहतमा चारवटा समूहहरू छन्। विभागहरू भनेर चाहिँ ब्याङ्कको कार्यकारी निर्देशकको मातहतमा 17वटा विभिन्न विभागहरू छन्। अब प्रदेश स्थित कार्यालय भनेर चाहिँ प्रत्येक प्रदेशमा कम्तीमा एउटा गरेर जम्मा 8वटा प्रदेश स्थित कार्यालयहरू छन्। यो सङ्गठनात्मक संरचना के सुधार गर्नुपर्छ त भन्दा समूह विभाजन गर्दा दोहोरोपना र असन्तुलन देखिएको छ, त्यसलाई सन्तुलित बनाउनुपर्छ। डेप्युटी गभर्नरलाई कार्य जिम्मेवारी तोक्दाखेरि कार्य विभाजनमा सन्तुलन आवश्यक देखिन्छ, कार्यबोझ र कार्यभारलाई मिलाउनुपर्छ अनि सम्बन्धित पदको कार्यविवरण समयानुकूल संशोधन गर्नुपर्छ। आन्तरिक लेखा परीक्षण विभागलाई अलग्गै संरचना राखेर गभर्नरको दबावबाट मुक्त गर्नुपर्छ। वित्तीय जानकारी एकाइलाई गभर्नरबाट अलग गरेर स्वायत्त र स्वशासित ढङ्गबाट विकास गर्नुपर्छ। सञ्चालक समिति मातहत मानव स्रोत व्यवस्थापन सुविधा समिति निर्माण गरी सेवा सुविधालाई नियमित अत्यावधिक गर्नुपर्छ भनेर मैले यसरी पाँच सातवटा संरचना सुधारका सुझावहरू दिएको छु। पिक्चर बनाएर एक्सप्लेन गर्दा त्यति उपयुक्त हुँदैन विष्णुजी, त्यो भ्याइँदैन समयले। यति नै लेख्न पनि तपाईँसँग समय पुगेन होला। अब योभन्दा धेरै जान थाल्नुभयो भने त्यो सुझाव संरचनामा सुधारको खण्ड छ, त्यो सुधारको खण्ड कमजोर हुन्छ फेरि। त्यही भएर हामीले सुधारमा पनि मार्क्स छ यहाँ 7 नम्बर संरचनामा अनि 3 नम्बर सुधारमा छ। त्यो भएर 7 नम्बरमा 7वटा पोइन्टहरू भए योभन्दा धेरै पिक्चर बनाउन थाल्नुभयो भने पिक्चर बनाउन समय जान्छ 2 मिनट जति, त्यसले गर्दाखेरि तपाईँको यो मेन कन्टेन्टमा समस्या आउँछ। त्यही भएर मेरो विचारमा पिक्चर नबनाउनु होला। अब यसैको अङ्ग्रेजी भर्जन भयो यो, इङ्ग्लिस नेपाली दुइटैमा सन्तुलित छ यो आन्सर, आफ्नो आफ्नो मिडियममा हेर्नु होला। अब अर्को क्वेसनमा जाउँ। केही समस्याहरू अथवा केही क्वेसनहरू भयो भने सोध्नु होला है।
धितोपत्र बजारको अवधारणा लेख्नुहोस् भनेको छु अर्को क्वेसनमा। नेपालमा धितोपत्र बजारको महत्त्व र प्रकार संक्षेपमा चर्चा गर्नुहोस् भनेको छु। यो धितोपत्र बजार भनेको पुँजी बजारको एउटा अङ्ग हो है। धितोपत्र बजार सेयरलाई प्राइमेरी र सेकेन्डरी मार्केटमा यो एक वर्षभन्दा बढी समय परिपक्व हुने वित्तीय उपकरणहरूलाई खरिद बिक्री गर्नका लागि स्थापना गरेको संयन्त्रलाई धितोपत्र बजार भन्छ। यसमा खरिदकर्ता र बिक्रीकर्तालाई एकै ठाउँमा ल्याएर धितोपत्र खरिद गर्ने, बिक्री गर्ने अनि विनिमय गर्ने यस्तो खालको कारोबारलाई चाहिँ हामी धितोपत्र बजार भन्छौँ। धितोपत्र बजार र पुँजी बजार अलिक फरक विषय हुने। पुँजी बजार भनेको पुँजी बजारको एउटा बजार भनेको चाहिँ धितोपत्र बजार हो। त्यही भएर धितोपत्र बजार पुँजी बजारभन्दा अलिक सङ्कुचित हुन्छ, अलि न्यारो हुन्छ। अब प्राथमिक बजार र दोस्रो बजार गरेर दुई भागमा विभाजन गर्न सकिन्छ धितोपत्र बजारलाई। प्राथमिक बजार सङ्गठित संस्थाले आफैले सार्वजनिक निष्कासनका लागि धितोपत्र जारी गर्छ भने दोस्रो बजारमा चाहिँ यो नेपालको लागि चाहिँ नेपाल स्टक एक्सचेन्ज भनेको दोस्रो बजारको एकमात्र बजार त्यही हो। यसमा खरिद बिक्री गर्न सकिन्छ। सूचीकृत कम्पनीहरू सूचीकृत भइसकेका धितोपत्रहरूको खरिद बिक्री हुन्छ। अनि धितोपत्र बजारको महत्त्वको कुरा गर्दाखेरि दीर्घकालीन पुँजीको प्रभावकारिता अभिवृद्धि गर्छ, सरकारलाई आवश्यक परेको दीर्घकालीन पुँजी उपलब्ध गराउँछ, बचत परिचालन र लगानी वृद्धि गर्छ, औद्योगिकरण र पूर्वाधार विकासमा सहयोग गर्छ, अर्थतन्त्र विकास र विस्तारमा समान रूपले वितरण गर्छ अनि वित्तीय बजारको सन्तुलित र एकीकृत विकास गर्छ, कम लागतमा पुँजी प्राप्ति गर्छ, खुल्ला बजारलाई सबलीकरण गर्छ भनेर यसरी मैले लेखेँ। र यसको निष्कर्ष लेखेर यो क्वेसनलाई हामी सम्बन्धित मार्क्स अनुसार वेटेज, मार्क्स वेटेज अनुसार यसलाई हामीले यसरी प्रस्तुत गऱ्यौँ। अब अर्को क्वेसनमा जाउँ। अर्को चाहिँ यो नेपालमा समाशोधन गृह भनेको छ। क्लियरिङ हाउस, समाशोधन गृहको काम गर्न स्थापित नेपाल क्लियरिङ हाउस लिमिटेडको परिचय दिनुहोस् भनेको थिएँ मैले। अब यो क्लियरिङ हाउस भन्ने बित्तिकै एनसिएचएल भनेको नेपाल राष्ट्र ब्याङ्कको नेतृत्व र मार्गदर्शनमा चाहिँ 65 साल पुस 8 गते स्थापना भएको संस्था हो यो। यसमा ब्याङ्क तथा वित्तीय संस्थाको पनि लगानी छ, प्लस नेपाल राष्ट्र ब्याङ्कको पनि लगानी छ। यसले प्रविधिमा आधारित भएर ब्याङ्किङ र वित्तीय सेवाहरू प्रदान गर्दछ। विशेष गरेर यसले के के सेवाहरू दिन्छ त भन्दाखेरि एउटा इलेक्ट्रोनिक चेक क्लियरिङ ECC भन्छ, अर्को अन्तर्ब्याङ्क भुक्तानी NCHL IPS भन्छ, अर्को रिटेल पेमेन्ट स्विच RPS भन्छ, अर्को कनेक्ट IPS तपाईँहरू सबैलाई थाहा छँदैछ, अर्को NPI भन्छ नेसनल पेमेन्ट इन्टरफेस, अर्को कर्पोरेट पे भन्छ, अर्को कनेक्ट RTGS भनेर यो ब्याङ्कहरूको ठुलो कारोबारका लागि हाई भ्यालु ट्रान्ज्याक्सनमा कनेक्ट RTGS हुन्छ, अर्को नेपाल पे QR भन्छ, यो नेपाल पे QR पनि यो यसैको एउटा सेवा हो। यो यति अनि नेसनल आर्काइभ सिस्टम भनेर यति 10वटा विभिन्न सेवाहरू यो एनसिएचएलले दिने गर्दछ है। यो एनसिएचएलको कार्य मेबी तपाईँहरूलाई यो नआएको पनि हुनसक्छ, यो क्वेसनमा त्यति राम्रो आन्सर लेख्नु भएन पनि जस्तो लाग्छ मलाई। लेख्नु भएको छ भने त यो लेभलको पढाइ छ भने त राम्रो भइहाल्यो। वाणिज्य ब्याङ्कलाई साख सिर्जनाको कारखाना किन भनिन्छ भन्ने छ। साख भन्ने बित्तिकै कर्जा हो। साख कर्जा दिएर पैसाको गुणात्मक भ्यालु बढाइन्छ भने that is called credit creation. साख सिर्जना भनेको त्यही हो। सबैको अलिअलि डिस्क्राइब भन्नुभयो, के को अलिअलि अजिताजी? त्यो सेवाहरूको, त्यसलाई एकचोटि पढ्नु न, बुझिहालिन्छ। कुनै बुझिएन भने मलाई भन्नु होला। त्यो सबै कनेक्ट यो एनसिएचएलले दिने सेवाहरू हो। एनसिएचएलले विभिन्न 10वटा सेवाहरू दिन्छ। त्यो 10वटा सेवाहरूको बारेमा एक लाइन एक लाइन दुई लाइन मैले लेखेर त्यहाँ प्रस्तुत गरेको। एक्जामिनेसनमा टाइम म्यानेजमेन्टको दृष्टिकोणले त्यहाँभन्दा धेरै लेख्न भ्याइँदैन। कुनै प्रोडक्टको बारेमा बुझिएन भने मलाई भन्नु न, म बुझाइदिन्छु। अब वाणिज्य ब्याङ्कलाई साख सिर्जनाको कारखाना किन भनिन्छ? यो साख सिर्जना वाणिज्य ब्याङ्कको भूमिका प्रकाश पार्नुहोस् भनेको छु। साख सिर्जना भनेको चाहिँ कहीँबाट डिपोजिट आयो, सपोज 100 रुपिस ए भन्ने व्यक्तिले ब्याङ्कमा ल्याएर डिपोजिट गर्यो, त्यो 100 रुपिसको 10% सिआरआर अथवा 10% सिडी रेसियो मेन्टेन गरेर 90% उसले लगानी गर्न सक्छ भनेपछि 90 रुपियाँ लगानी गर्यो। 90 रुपियाँको 10% फेरि त्यो 90 रुपियाँ ब्याङ्किङ च्यानलमा जान्छ, त्यसको 10% काटेपछि फेरि 81 रुपियाँ ब्याङ्किङ सिस्टममा रह्यो। यसरी राउन्ड फिगरमा अराउन्ड हुन्छ भने त्यसलाई चाहिँ हामी साख सिर्जना भन्छौँ। क्रेडिट क्रिएसन भनेको त्यो पैसाको रोल ओभर गरेर पैसाको भ्यालु बढाइन्छ र मूल्यको त्यसको प्रभाव बढाइन्छ भने that is called साख सिर्जना। युसिसी र कनेक्ट आइपिएस तपाईँले सुनिरहेको नाम भएको हुनाले त्यस्तो लागेको हो, बाँकी सबै यसैका हुन्। जस्तो कि inter bank payment system NCHL IPS भनेको एउटा ब्याङ्कले अर्को ब्याङ्कसँग पैसाहरू ट्रान्सफर गर्नु पर्यो भने इन्टर ब्याङ्क पेमेन्ट IPS भयो। अब रिटेल पेमेन्ट स्विच RPS चाहिँ यो नेसनल पेमेन्ट गेटवेसँग मिलेर अनि यसले ट्रान्ज्याक्सन गर्छ। कनेक्ट आइपिएसले पैसा ट्रान्सफर गर्छ, ग्राहकले एउटा ब्याङ्कको अर्को ब्याङ्कमा पैसा ट्रान्सफर गर्छ। नेसनल पेमेन्ट इन्टरफेस भनेको यसले यो कन्सोलिडेटेड एप्लिकेसन प्रोग्राम हो, जसले चाहिँ पेमेन्ट सिस्टममा यो विभिन्न ओपन प्लेटफर्म दिन्छ। ओपन प्लेटफर्ममा रकम ट्रान्सफरको त्यस्तो प्लेटफर्म उपलब्ध गराउँछ। कर्पोरेट पे भनेर ठुलो ठुलो पैसाहरू, हाई भ्यालु पैसाहरू ट्रान्सफर गर्ने हो यो। अब कनेक्ट आरटिजिएस भनेर आरटिजिएसले पनि ठुलो ठुलो रकमहरू, करोडौँ करोडका रकमहरू यसले ट्रान्सफर गर्छ। इन्टर ब्याङ्कमा हुन्छ यो कनेक्ट आरटिजिएस पनि। यिनै हो यसको। अब नेपाल पे भन्ने छ, यिनीहरू प्रोडक्टहरू हुन्, खासमा नामहरू हुन्, क्लियरिङ हाउसको प्रोडक्टहरू हुन्, सेवाहरू हुन्। मैले यहाँ लेखाएको चाहिँ पठाएको तपाईँलाई। अब साख सिर्जनाको वाणिज्य ब्याङ्कको भूमिका भनेको एउटा निक्षेप परिचालनको भूमिका छ। साखका लागि पहिला त डिपोजिट आउनुपर्छ, त्यो डिपोजिट मोबिलाइजेसन गर्ने वाणिज्य ब्याङ्कले हो। अर्को रिजर्भ आवश्यकता जुन त्यसको 90% र 10%को रिजर्भ छ त्यो पनि वाणिज्य ब्याङ्कले मेन्टेन गर्छ। अर्को कर्जा प्रवाह 90% लेन्डिङ गर्ने काम पनि वाणिज्य ब्याङ्कले गर्छ। त्यति गरिसकेपछि वाणिज्य ब्याङ्कले साख सिर्जना गर्छ। अनि गुणक प्रभाव यसको मल्टिप्लायर इफेक्ट भन्छ, त्यो मल्टिप्लायर इफेक्ट पार्ने काम पनि कमर्सियल ब्याङ्कले नै गर्छ अथवा ब्याङ्क तथा वित्तीय संस्थाले नै गर्छ। यो साख सिर्जनाको कुरामा यो भयो। अब यसमा केही बुझेन भने सोध्नु होला। यो ट्रायल ब्यालेन्स हेरौँ। ट्रायल ब्यालेन्स सन्तुलन परीक्षण किन तयार पारिन्छ भनेर सन्तुलन परीक्षणको उद्देश्य सोधेको छ। जस्तो कि खाता बहीको सारांश प्रस्तुत गर्न, लेखा प्रक्रियामा अघिल्लो प्रक्रियामा भएको अङ्कगणितीय कमी कमजोरीलाई पहिचान गर्न, अन्तिम खाता तयारीको आधार प्रस्तुत गर्न, आन्तरिक लेखा परीक्षणको आधार को भूमिका निर्वाह गर्न, कारोबारको अङ्कगणितीय शुद्धता जाँच गर्न भनेर यसमा 3 नम्बर सोधेको छ उद्देश्यहरू। त्यो 3 नम्बर उद्देश्यका लागि 3-4वटा 4-5वटा पोइन्ट्समा यहाँले लेख्न सक्नुहुन्छ। अब यो ट्रायल ब्यालेन्स, यो न्युमेरिकल क्वेसन ट्रायल ब्यालेन्सबाट आउन सक्ने सम्भावना छ। जस्तो कि यही ट्रायल ब्यालेन्सलाई हेरौँ, अधिकांशले मिलाउनु भयो होला। यो ट्रायल ब्यालेन्स 8,50,200 रुपियाँ आउँछ यसको डेबिट क्रेडिट। कुनै यसमा स्पेसिफिक टर्मिनोलोजी छ, कुनै पोइन्ट छ जुनमा चाहिँ नबुझिराखेको होस्? ट्रायल ब्यालेन्स मा त्यो पोइन्ट्सहरू गनेर पनि तपाईँलाई मार्क्स दिइन्छ है। पोइन्ट्सहरू गनेर कतिवटा मिलो त्यसको आधारमा मार्किङ गर्न सकिन्छ। कुनै भित्रको पोइन्ट नबुझेको छ, कुनै हेड अफ अकाउन्ट डेबिट हुनुपर्ने क्रेडिट, क्रेडिट हुनुपर्ने डेबिट, त्यस्तो केही छ? त्यो पोइन्ट्स यदि सबै मिलेको छ भने ट्रायल ब्यालेन्समा 7 मार्क्स नै आउँछ अजिता, यसमा मार्क्स काटिँदैन। यदि यो टेबलमा जस्तो हुबहु छ भने ट्रायल ब्यालेन्समा 7 मार्क्स नै आउँछ। कमिसनको कुरा गर्नुभयो, कमिसन डेबिटमा छ, कमिसन मात्रै भन्यो भने जहिले पनि कमिसनलाई डेबिट मान्नुपर्छ, कमिसन एक्सपेन्सेस भनेर मान्नुपर्छ है। कमिसन रिसिप्ट भनेको अवस्थामा मात्रै कमिसनलाई क्रेडिट गर्ने हो। ट्रायल ब्यालेन्समा फुल मार्क्स आउँछ यदि मिल्यो भने, यदि सबै प्रविष्टि मिलेको छ भने ट्रायल ब्यालेन्समा फुल मार्क्स आउँछ, न्युमेरिकलमा फुल मार्क्स आउँछ। अब सरकारी लेखा प्रणालीको कुरा गरेको छ, सकिन्छ त्यसरी पनि डेबिटको हेडिङ एकातिर, क्रेडिटको हेडिङ एकातिर राख्न सकिन्छ, जसरी सजिलो लाग्छ त्यसरी नै गर्ने हो। त्यो सिरियली राख्दा पनि राम्रो, डेबिट र क्रेडिटतिर राख्दा पनि राम्रो। अब सरकारी लेखा प्रणालीको परिचय दिनु, सरकारी लेखा प्रणाली सिद्धान्तहरू भनेको छ। सङ्घको स्थान तहमा तिनवटै सरकार र त्यो अन्तर्गतका निकायको प्रचलित कानुन बमोजिम प्राप्त हुने सबै प्रकारको आम्दानी र खर्चको व्यवस्थित लेखाङ्कन, अभिलेख, विवरण तयारी गर्ने, विश्लेषण गर्ने, यसलाई नेपालको सरकारी लेखा प्रणाली भनिन्छ। यस अन्तर्गत विनियोजन लेखा, राजस्व लेखा, धरौटी लेखा, आयोजना लेखा, जिन्सी लेखा यी विभिन्न विषयहरू सरकारी लेखा प्रणाली अन्तर्गत पर्दछन्। यसले बजेट नियन्त्रण र आर्थिक उत्तरदायित्व स्थापित गर्नका लागि सकारात्मक भूमिका खेलेको छ भनेर मैले गभर्मेन्ट एकाउन्टिङको 3 नम्बरमा यहाँभन्दा धेरै लेख्न भ्याइँदैन। यति नै तपाईँले कति लेख्नुभयो थाहा छैन, यहाँभन्दा धेरै लेख्न गाह्रो पर्छ। अब नेपालको सरकारी लेखा प्रणालीको अथवा सरकारी लेखा प्रणालीको सिद्धान्त भन्दाखेरि यो सिद्धान्त सरसर्ती यसरी लेखे हुन्छ। मैले यहाँ केही सिद्धान्तहरू लेखेको छु, जस्तो कि सायद फुल मार्क्स आउनुपर्ने हो, 7 नम्बर जति आउनुपर्छ यदि ट्रायल ब्यालेन्स मिलेको छ भने। कुनै कुनै पोइन्ट्स बिग्रेको छ भने मात्रै मार्क्स काटिनुपर्छ। कानुनको सिद्धान्त अनि नगदमा आधारित सिद्धान्त, एकरूपताको सिद्धान्त, लागत मूल्यको सिद्धान्त, आर्थिक एकाइको सिद्धान्त, पूर्ण खुलासाको सिद्धान्त, निरन्तरताको सिद्धान्त, मिलानको सिद्धान्त, विश्वसनीयताको सिद्धान्त, पहिचानको सिद्धान्त, समय अवधिको सिद्धान्त, वस्तुगत आधारको सिद्धान्त, तुलनाको सिद्धान्त भनेर मैले यसरी यो सरकारी लेखा प्रणालीको सिद्धान्तहरूको चर्चा गरेको छु। अब यसमा तपाईँले गभर्मेन्ट अकाउन्टिङको प्रिन्सिपल्सहरू यसरी लेखेर पोइन्ट एन्ड एक्सप्लेनेसन लेख्न सक्नुहुन्छ। यसको डाइरेक्ट डिस्क्राइब फर्ममा लेख्दा पनि हुन्छ, पोइन्ट एन्ड एक्सप्लेनेसन फर्ममा जाँदा पनि हुन्छ अजिता। त्यो दुइटै स्वरूपमा एन्सर ठिक छ, तर सिद्धान्त प्राय पोइन्ट एन्ड एक्सप्लेनेसनमै राम्रो। सिधै डाइरेक्ट एक्सप्लेनेसन फर्ममा जानुभन्दा पनि पोइन्ट एन्ड एक्सप्लेनेसनमा जानु चाहिँ राम्रो, त्यो चाहिँ उपयुक्त मानिन्छ यो क्वेसनमा। विशेष गरी यसमा 3 + 7 छ, पोइन्ट एन्ड एक्सप्लेनेसन जाँदा राम्रो हुन्छ। अब यसको इङ्ग्लिस नेपाली हेर्नु होला। मैले वित्तीय अनुपातको महत्त्व र सीमा चर्चा गर्नुहोस् भनेर 2 + 4 + 4 गरेको छ। फाइनेन्सियल रेसियोको वित्तीय अनुपातको वर्णन जति गरेको छु मैले दुईवटा तिनवटा प्याराग्राफ तिनवटा सेन्टेन्समा गरेको छु, यहाँभन्दा धेरै लेख्नु पर्दैन। व्यवसायमा तयार पारेको वित्तीय विवरणको विभिन्न तथ्याङ्कहरू बीच अङ्कगणितीय सम्बन्ध स्थापित गराई व्यवसायको संस्थागत सबलता र दुर्बलता मापन वा निर्धारण गर्ने प्रक्रियालाई वित्तीय अनुपात विश्लेषण भनिन्छ। अनुपात भनेको सामान्यतया कुनै एउटा सङ्ख्यालाई अर्को सङ्ख्यामा व्यक्त गरिनु हो। यसरी परिणाम व्यक्त मिनिङफुल अङ्कहरूको व्यक्तलाई विश्लेषण गरिन्छ भने that is called financial ratio analysis भनेर भनेको छु। अब वित्तीय अनुपात विश्लेषणको महत्त्व भनेर अनुपात विश्लेषणले व्यावसायिक संस्थाको अवस्था थाहा हुन्छ, अनि व्यावसायिक संस्थाको कार्य सञ्चालन दक्षता थाहा हुन्छ, विश्वसनीय तथ्याङ्क उपलब्धताले गर्दा व्यावसायिक परिस्थितिको अध्ययन र विश्लेषण गर्न सकिन्छ, अल्पकालीन र दीर्घकालीन वित्तीय अवस्थाको बारेमा जानकारी हुन्छ, कमी कमजोरी पत्ता लाग्छ त्यसलाई सुधार गर्न सकिन्छ भनेर इम्पोर्टेन्स भयो। यसको लिमिटेसनको कुरा गर्दाखेरि यसले चाहिँ कार्यदक्षता मापन गर्ने पूर्ण औजार होइन यो, यसले गुणात्मक तथ्याङ्कलाई व्यवस्था गरेको छ, यसका इन्डिकेटर्सहरू सर्वस्वीकार्य छैनन्, अनि तथ्याङ्क यो विगतको तथ्याङ्कमा भर पर्छ, अनुपातबाट प्राप्त भएको नतिजाहरू आफ्नो आफ्नो ढङ्गले विश्लेषण गर्न सकिन्छ, अनि भावी अनुमान गर्न र वित्तीय फोरकास्टिङ गर्न, फाइनेन्सियल फोरकास्टिङ वित्तीय भविष्यवाणी गर्न चाहिँ यो उपयुक्त छैन। पोइन्ट मात्र लेखेर त हुँदैन। यसको फाइनेन्सियल रेसियोको न्युमेरिकल सोधिरहेको छ विष्णुजी, सोध्न सक्छ। फाइनेन्सियल रेसियोबाट न्युमेरिकल सोधेको छ एक दुईचोटि, यो सोध्ने खालको टपिक हो। अब यो भयो यो फाइनेन्सियल रेसियोको, यसरी नै तपाईँले लेख्न सक्नुहुन्छ। अब अर्को क्वेसनमा जाउँ, यो म्याथमेटिक्सको क्वेसन। यो क्वेसन त अलि सजिलै छ। अर्को एउटा म्याथमेटिक्सको क्वेसन चाहिँ यहाँलाई सबैलाई गाह्रो परेको मैले महसुस गरेको छु। जस्तो दुईवटा धारा ए र बीले 30 घन्टा र 15 घन्टा खाली ट्याङ्की गर्न सक्छ। ट्याङ्की भर्नका लागि दुवैले अन गरेको थियो, एले केही समय पछाडि बन्द गर्यो, ट्याङ्की भर्न बीलाई 12 घन्टा लाग्यो। कति समय पश्चात ए धारा बन्द भएको रहेछ भनेर यसको आन्सर 6 घन्टा पश्चात बन्द भएको रहेछ भन्ने निस्क्यो। 6 आवर्स धेरैको निस्क्यो होला। यो म्याथमेटिक्स मिलाउनलाई त गाह्रो छैन, तर अर्को म्याथ चाहिँ यहाँलाई गाह्रो परे जस्तो मैले महसुस गरेको छु। यो क्वेसनमा गाह्रो परे कि जस्तो लागेछ। योभन्दा पनि अर्को क्वेसन छ, उसको ब्याजको क्वेसन। खुद्रा पसलेले 20,000को थोक मूल्यमा ग्याजेट खरिद गर्यो, स्टोरलाई 50% बढाएर अङ्कित मूल्य गर्यो, त्यसमा 20% छुट दियो, अनि ग्याजेटको यो विक्रेतालाई 10% कमिसन प्राप्त गर्यो विक्रेतालाई, अनि अङ्कित मूल्य, बिक्री मूल्य र कमिसन गणना गर्नुहोस् भनेको थिएँ मैले। यसमा यो क्वेसनमा बुझाइदिनु अजिता। जस्तो यसमा खुद्रा पसलेले 20,000मा ग्याजेट खरिद गर्यो भने चाहिँ उसको कस्ट प्राइस भयो 20,000, अनि 50% बढाएर अङ्कित मूल्य निर्धारण गर्यो भने चाहिँ अङ्कित मूल्य भनेको 20,000 प्लस 50% भनेको 30,000 भयो। 30,000मा 20% छुट दियो भने चाहिँ डिस्काउन्ट भयो। 30,000को 20% भनेको 6 3 दुना 6, 600 रुपियाँ यसको डिस्काउन्ट भयो। अनि स्टोरले बेचेको प्रत्येक ग्याजेटको 10% कमिसन दियो। सेलिङ प्राइस आयो 2400 रुपियाँ। 2400को 10% उसलाई कमिसन दियो भनेपछि 240 रुपियाँ कमिसन दिएछ। कुन चाहिँ म्याथ बिग्रिएको तपाईँहरूको, कुन चाहिँ मिलेन? अर्को म्याथको हो। ल यो म्याथ हेरौँ है त। रामले 10,000 रुपियाँको बचत खाता लगानी गर्यो, 50% 5% वार्षिक ब्याज दरले त्रैमासिक चक्रीय ब्याज पायो। उसले 7 वर्षपछि पैसा निकाल्ने योजना बनाएको छ, तर उसले पहिलो 3 वर्षको लागि प्रत्येक वर्षको अन्त्यमा रु 1000 थप निक्षेप जम्मा गर्यो। 7 वर्षको अन्त्यमा रामको खातामा कति रकम जम्मा भयो? यो चारवटा केसमा हेर्नुपर्छ यसलाई। 10,000को 5% चक्रीय ब्याज दरको दरले त्रैमासिक चक्रीय ब्याज पाउँछ एउटा, अर्को पहिलो वर्ष 1000, दोस्रो वर्ष 1000, तेस्रो वर्ष 1000 गरेर फेरि 3000 रुपियाँ पनि जम्मा गरेको छ। त्यसको पनि 7 वर्ष, 6 वर्ष र 5 वर्षको ब्याज क्यालकुलेसन गर्नुपर्छ। अनि चारवटै एमाउन्ट निकालेर जोड्नुपर्छ। यो सायद धेरैको म्याथमेटिक्समा यो बिग्रेको छ जस्तो लाग्छ मलाई। 10,000को 5%को दरले त्रैमासिक रूपमा ब्याज चक्रीय ब्याज दरले 7 वर्षको गणना गर्ने, अनि 1000को पहिलो वर्षको 1000 भएको हुनाले त्यसको 7 वर्ष गणना गर्ने, दोस्रो वर्ष 1000को 6 वर्ष गणना गर्ने, किनकि 6 वर्ष मात्रै हुन्छ एक वर्ष पछाडि उसले राखेको हुनाले। तेस्रो वर्षको 1000को चाहिँ 5 वर्ष हुन्छ। 10,000को 7 वर्ष, 1000को 7 वर्ष, अनि 1000को 6 वर्ष, 1000को 5 वर्ष, यसरी जान्छ। यो म्याथमेटिक्स धेरैको मिलेन जस्तो लाग्छ मलाई। ल त्यसरी नै हो यसको क्यालकुलेसन गर्नुपर्ने चाहिँ। केही कन्फ्युजन छ? यो सिधै 10,000 प्लस 1000 11,000को एकैचोटि गरेको भए पनि हुन्थ्यो, एउटा 1000 त्यहाँ गाभ्न सकिन्थ्यो। कुन्दनको मिल्यो म्याथमेटिक्स? 48 आएको रहेछ, कसरी आयो 48? म्याथ मिलेर आयो कि नमिली आयो? तपाईँले आफ्नो बुझ्ने हिसाबले यसको म्याथको सल्युसन निकाल्न सक्नुहुन्छ, तर कुरो चाहिँ के हो भने 1000को भिन्दै 10,000को भिन्दै 1000 1000 1000 तिनचोटि भिन्दा भिन्दै गरेर जोड्नुपर्छ। सेम आउनुपर्ने त होइन, प्रेजेन्ट भ्यालु होइन, यसले फ्युचर भ्यालुमा आएको हो नि त बबिता, त्यही भएर सेम आउँदैन। 6 5 र 4 एक वर्ष के भनेको छ? पहिलो वर्षको अन्त्यमा भनेको छ कि सुरुमा भनेको छ? उसले पहिलो 3 वर्षको प्रत्येक वर्षको अन्त्यमा भनेको रहेछ। अन्त्यमा भनेपछि त 7 वर्ष गर्न पाइएन, 6 वर्ष 5 वर्ष 4 वर्ष गर्नु पर्यो। त्यसो गर्दा त 10,000मा जोड्न पनि पाइएन। 10,000को 7 वर्ष, 1000को 6 वर्ष, अर्को 1000को 5 वर्ष, अर्को 1000को 4 वर्ष, यसरी गर्नु पर्यो। यो म्याथ यति कडा म्याथ नआउला भन्ने मेरो अपेक्षा हो। 10,000को 7 वर्ष, 1000को 6 वर्ष, अर्को 1000को 5 वर्ष, अर्को 1000को 4 वर्ष, अनि चारवटा निकालेर जोड्ने हो। यसको फन्डा चाहिँ त्यो हो। कोही कोही बेला म्याथ यस्तो अप्ठ्यारो खालको म्याथ गर्न नसकिने खालको म्याथ आउँछ एक्जाममा, त्यही भएर मैले राखेको हो यो। यस्तो प्रेजेन्ट भ्यालुमा लगेर गर्न पाइँदैन बबिता, त्यसलाई फ्युचर भ्यालु नै निकाल्न खोजेको छ, त्यो फ्युचर भ्यालु नै निकाल्नुपर्छ। प्रेजेन्ट भ्यालुमा ल्याएर फ्युचर भ्यालुतिर लगेर अर्को अर्को क्वेसन आउँछ, त्यो प्रेजेन्ट भ्यालु फ्युचर भ्यालुको टेबल पनि हुनु पर्यो, क्वार्टरली गर्नुपर्छ फेरि।
क्वार्टरली गर्नुपर्छ, 4लाई मल्टिप्लाई गर्नु पर्यो क्वार्टरलीमा। यस्तो क्वेसन आउन सक्छ, त्यही भएर यो राखेको है मैले। यसरी अन्तिममा गएर हेर्नु त चारवटै टोटल फ्युचर भ्यालुलाई जोडेर निकालेको छ यसको आन्सर 17,822। ल यो म्याथमा केही समस्या छ भने सोध्नुहोस्। तपाईँलाई एकचोटि राष्ट्र ब्याङ्कमा यस्तै यस्तै खालको क्वेसन आएको छ है, यस्तै यस्तै अप्ठ्यारो पार्ने, कताबाट घुमाउने, गाँच्ने गरेर आउँछ है। म्याथमेटिक्समा तपाईँलाई सकेसम्म लडाउन खोज्छ। एउटा कुरा तपाईँ क्लियर हुनुहोला, म्याथमेटिक्समा तपाईँलाई सकेसम्म लडाउन खोज्ने हो। म्याथमेटिक्स बिगारेपछि सेकेन्ड पेपरको दिन एक्जाम दिनै जानुहुन्न, त्यो भएपछि तपाईँ लडिहाल्नुभयो। त्यही भएर सकेसम्म लडाउने हो सेकेन्ड म्याथमेटिक्समा। म्याथमा लड्ने बित्तिकै सेकेन्ड पेपरमा तपाईँ जाँदै जानुहुन्न। सेकेन्ड पेपरमा जाँदै नगएपछि लोकसेवालाई पेपर चेक गर्न पनि झन्झट भएन। त्यही भएर 10,000 मध्ये 5,000लाई त योचोटि म्याथमेटिक्समै लडाउँछ जस्तो लाग्छ मलाई। लडाउनका लागि यस्तै यस्तै क्वेसन खोजेर ल्याउनु पर्यो, डाइरेक्टमा गर्नु पर्यो। ल अगाडि बढौँ है त। कन्ज्युमर प्राइस इन्डेक्स र इन्फ्लेसन रेट पत्ता लगाउनुहोस् भनेको थिएँ यसमा मैले। सिपिआई निकाल्नु पर्यो। म्याथमेटिक्स तपाईँलाई लडाउन खोज्छ है मेरो अनुमानमा। म्याथमेटिक्समा घत्रका लडाउने, लडाइसकेपछि पानी पिलाइहाल अघिल्लो दिने, अनि भोलिपल्ट त्यो जाँदै जाँदैन जाँच दिनलाई। मेरो विचारमा सागरजी तपाईँले यो वर्कसपमा लेखे जतिको क्वेसन भन्दा गाह्रो चाहिँ राष्ट्र ब्याङ्कमा सोध्दैन। अब तल तथ्याङ्कको आधारमा कन्ज्युमर प्राइस इन्डेक्स र इन्फ्लेसन रेट निकाल्नुहोस् भनेको थिएँ। सिपिआई 2022 को लागि, 22 र 23 को लागि 21लाई बेस इयर मानेर अनि इन्फ्लेसन रेट निकाल्नुहोस् भनेको थिएँ। अब यसको यो त सजिलै भयो होला, निकाल्नु भयो होला होइन। टोटल कस्ट, टोटल 21को टोटल कस्ट, 22को टोटल कस्ट, 23को टोटल कस्ट निकालेर सिपिआई निकाल्नुहोस्, अनि त्यसको आधारमा इन्फ्लेसन रेट निकाल्नुहोस्। सिपिआई भनेको 112 आयो, 112 र 123 आयो, अनि इन्फ्लेसन रेट चाहिँ 9.38% आयो। यो मिलाउनु भयो, कतिजनाले मिलाउनु भयो यो? यो कन्ज्युमर प्राइस इन्डेक्स र सिपिआईको कतिजनाले मार्क्स मिलाउनु भयो? यो धेरैले मिलाउनु भयो जस्तो लागेको छैन मलाई। सिपिआई र इन्फ्लेसनको कतिजनाले मिलाउनु भयो यो? ल यो पनि मिलाउनु भयो, ठिक छ। ल त्यसो भए राम्रो नलेज छ तपाईँहरूलाई। यो कन्ज्युमर प्राइस इन्डेक्स आउन सक्छ, प्राइस इन्डेक्सबाट सोधेको क्वेसन हो यो, यो यहाँलाई आउन सक्ने खालकै क्वेसन हो। अब ब्याङ्कमा एक्सलको उपयोग भनेर सोधेको थिएँ मैले, माइक्रोसफ्ट एक्सलको। यसलाई तपाईँ नेपालीमा लेख्नुहोस् या अङ्ग्रेजीमा लेख्नुहोस्, तर राम्रो लेख्नुहोस्। ब्याङ्कमा एक्सलले के के गर्छ? छुट्यो भने चाहिँ त्यसरी नछुटाउनुहोस् मेन एक्जाममा। अब ब्याङ्कमा एक्सलले के गर्छ भन्दा हिसाब किताब राख्न सहयोग गर्छ, कोर ब्याङ्किङ सफ्टवेयर तयार गर्छ, कर्मचारीको विवरण राखेर सेवा सुविधा गर्छ, आन्तरिक र बाह्य कार्यसँग सम्बन्धित वित्तीय विविध प्रतिवेदन तयार गर्छ, प्रिन्ट गर्छ, अभिलेख राख्छ, कर्जा विभागले ग्राहकको कर्जा फाइल तयार गर्छ, वित्तीय अवस्थाको जानकारी लिन आन्तरिक नियन्त्रण प्रणाली सुदृढ बनाउँछ भनेर चाहिँ यसलाई नेपाली र अङ्ग्रेजी जुनमा लेखे नि हुन्छ, तर लेख्न चाहिँ राम्रो लेख्नु होला। अब लास्ट क्वेसन एक्स्ट्रानेटको बारेमा थियो, एक्स्ट्रानेटका विशेषताहरू भनेको थिएँ। यो एक्स्ट्रानेट भनेको चाहिँ यो सेमी पब्लिक हो, भनेको प्राइभेट पनि हो, प्राइभेट प्लस हो यो। जस्तो इन्ट्रानेट भनेको प्राइभेट भयो आफ्नै अर्गनाइजेसनको, एक्स्ट्रानेट भनेको आफ्नै अर्गनाइजेसनको प्लस स्टेक होल्डर, बाहिरको सप्लायर पनि त्यसमा जोडिन सक्छ। त्यस्तो खालको नेटवर्कलाई चाहिँ हामी एक्स्ट्रानेट भनेर बुझ्छौँ। अथवा लास्ट पेयरबाट गरेको मिलेन प्रकाशजी, यताबाट जानुपर्छ। म्याथले डुबाउँछ सागरजी, म्याथले डुबाउँछ, किनभने पहिलो दिन म्याथमा गाह्रो गाह्रो क्वेसन सोधेर घत्रका लडाएर भोलिपल्ट जाँचै दिन नजाने वातावरण बनाउने हो लोकसेवाको उद्देश्य एउटा त्यो छ। त्यो 10,000लाई छाँटेर कम्तीमा 3,000, 4,000, 2,000मा जाँच ल्याउन पायो भने, दुइटै पेपर जाँच दिने 2,000 मात्रै भयो भने पेपर चेक गर्न सजिलो हुन्छ।
एउटा भरिसके पहिलो पेपर दिएर दोस्रो पेपरमा जाँदै नजाने वातावरण मिलाउँछ। त्यस्तो भयो भने अलिक छिटो रिजल्ट पनि निकाल्छ, नभए 10,000मा 10,000 टनाटन पेपर जाँच दिन गयो भने त रिजल्ट निकाल्न गाह्रो हुन्छ। त्यही भएर त्यो एउटा स्ट्राटेजी हुनसक्छ योचोटि फर्स्ट पेपरको। अब एक्स्ट्रानेटको विशेषताको कुरा गर्दाखेरि यो प्राइभेट नेटवर्क हो, पहुँच यो आन्तरिक पक्ष र बाह्य पक्षको समेत हुन्छ। यसमा इन्टरनेटको प्रयोग गरेर वा नगरिकन एक्स्ट्रानेट बनाउन सक्छ। यो बन्द क्लोज नेटवर्क हो अनि यसमा बाह्य आक्रमण हुने सम्भावना कम हुन्छ। ब्याङ्कमा यसको प्रयोग न्यून छ, ब्याङ्कमा इन्ट्रानेटको प्रयोग छ, इन्टरनेट र इन्ट्रानेटको प्रयोग छ। ल क्वेसनहरू यति नै हो। यसको अङ्ग्रेजी भर्सन यो भयो। यसमा केही सोध्नु पर्ने छ भने प्लिज सोध्नु होला, केही क्वेसन केही जिज्ञासा राख्नुपर्ने छ भने सोध्नुहोस्। सिपिआई निकालिसकेपछि इन्फ्लेसनको रेट लगाएर निकाल्ने हो। अब त्यसमा एन्सर आयो योसँग भने मिल्यो, होइन भने मिलेन। 3 मार्क्समा सोधेकोमा इन्ट्रोडक्सन सोधेको छ भने मात्रै आन्सर लेख्नुपर्छ कुन्दनजी है। कुन्दनको कपी मलाई एकचोटि पठाउनुहोस् है, कस्तो रहेछ यो, लगातार टप आइरहेछ तपाईँको। यहाँ पेपर चेक गर्नेहरू तपाईँको नाम निस्किन्छ जस्तो छ भनेर चाहिँ भन्दैछन्, एकचोटि मलाई म्यासेन्जर ग्रुपमा पठाउनुहोस् है। अब यसमा के छ भने इन्ट्रोडक्सन सोधेको छ भने लेख्ने हो, सोधेको छैन भने पनि एउटा सेफ साइड चाहिँ के हुन्छ भने एक लाइनमा डेफिनेसन लेखेर अनि त्यस पछाडि जे रिक्वायरमेन्ट हो त्यो रिक्वायरमेन्ट लेख्दा हुन्छ। जस्तो कि अब्जेक्टिभ के छ भनेर सोधेको छ भने त्यो अब्जेक्टिभ, जस्तो कि उदाहरणका लागि फाइलिङको अब्जेक्टिभ के हो भनेर सोधेको छ भने फाइलिङ एक लाइन लेखेर त्यसको अब्जेक्टिभ लेख्नु होला। IT code and conduct हालिदिएको 3-4 चोटि मात्रै भइसक्यो, म फेरि हालिदिउँला। NRB IT code and conduct group मेसेन्जरमा राखिदिइरहेको छु मैले, हिजो पनि राखिदिएको थिएँ। इङ्ग्लिसमा चाहिँ छैन NRB IT code and conduct, मसँग भएको IT code and conduct नेपालीमा मात्रै छ, सायद राष्ट्र ब्याङ्ककै अङ्ग्रेजीमा कोड एन्ड कन्डक्ट छैन। अब अरू केही छ क्वेसन सोध्नुपर्ने? क्वेसन केही सोध्नुपर्ने छैन भने फेरि हामी भेटघाट गरि नै हाल्छौँ, छैटौँ सेटको लागि फेरि भेटघाट भइहाल्छ, त्यसमा क्वेसन सोध्न सक्नुहुन्छ। मार्क्सको इन्ट्रो भनेको, मार्क्सको इन्ट्रो मैले बुझिनँ, 2 नम्बरमा वा 1 नम्बरमा कति लेख्ने भन्नको 3 मार्क्समा इन्ट्रोडक्सन 2 प्याराग्राफमा लेख्नु पर्यो कुन्दनजी, 2 प्याराग्राफमा, 3-4 लाइन 3-4 लाइनको दुईवटा प्याराग्राफमा। ल यसो गरौँ, अब छैटौँ सेटमा भेटौँला अनि त्यसमै क्वेसन सोधौँ है त। यो हामी फिफ्थ सेटको भयो, अब सिक्स सेटमा फिडब्याक गर्छौँ अनि केही क्वेसन छ भने त्यसमै सोध्नु होला। त्यसो गरौँ। ल अहिलेको हाम्रो भेटघाट यहीँ अन्त्य गर्छु। अब सिक्स सेटको फिडब्याक यहाँले एक्जाम दिइसक्नु भएको छ, त्यसको फिडब्याक गरौँला।